मान्यज्यूले बारम्बार भन्नुभएको, तपाईँहरू पदको लागि, तपाईँहरू चाहिँ कुनै पैसाको लागि, तपाईँहरू चाहिँ कुनै चाहिँ शक्ति आर्जनको लागि हो भने तपाईँहरू नआउनु भनेर भन्दा भन्दा पनि त्यहाँ आड लिएर आइरहेको हुँदाखेरि उहाँहरूले चाहिँ गुट उपगुट तयार गरेको छैन र छ नि त। तर ती नयाँ आउने साथीहरूले आफूसँग प्रतिभा भए त ती नै एउटा सङ्गठन बनाएर एउटा वैकल्पिक शक्तिको रूपमा अगाडि बढ्थ्यो होला नि त। उहाँहरू अनेक गर्दा पनि नसकिसकेपछि चाहिँ होइन, अब यो हर्क साम्पाङले हिँडाएको बाटो पथ चाहिँ जनताले सबैले सहर्ष स्वीकार्यो।
सर स्वागत छ।
नमस्ते।
अहिले सुम्निमा पारुहाङ प्रतिभा निर्माण स्थलमा श्रमदानको लागि आउनुभएको छ।
आज चाहिँ हामी विशेष गरी दुर्गा सर, हाम्रो दुर्गा चामलिङ, उहाँले चाहिँ यहाँ चाहिँ यो शौचालय छैन, शौचालय बनाउनु पर्ने, हाम्रो बुधबार चाहिँ 9 बजीदेखि शौचालय बनाउने काम श्रमदान छ, तपाईँ उपस्थित भइदिनुपर्छ भनेको हुनाले म आज आएको छु श्रम गर्नको लागि। अब भर्खर तयारी हुँदैछ, कति कति काम गर्ने, अब त्यही यसो भण्डारण बनाउने त होला, अरू मिस्त्री कामहरू आउँदैन, हामी त खन्ने उचाल्ने थेचार्ने मात्रै आउने हामीलाई।
अब यहाँ एउटा श्रमदाता पनि हुनुहुन्छ, नियमित श्रमदान गर्ने श्रमदाता हुनुहुन्छ। धरानको पछिल्लो अवस्थामा र समय समय विषय राजनीतिक विषयवस्तु चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
अब यो एकदमै अत्यन्त धेरै राजनीति भन्ने चिज नै कस्तो चिज भने नि, आफूभन्दा अगाडिकोलाई हटाएर आफू त्यो ठाउँमा पुग्नुलाई राजनीति भन्छ। त्यो हिसाबले गर्दा एक खालको त्यसको सन्देश नराम्रो जान्छ र मान्छेले भन्ने गरेछ राजनीति एउटा फोहोरी खेल हो भन्छ होइन। फेरि त्यो फोहोरी खेलभन्दा बाहिर बसेर अन्य केही सामाजिक कामहरू, विकासको कामहरू, समाजको कामहरू गर्न सकिँदै सकिँदैन फेरि क्या। त्यसो हुँदाखेरि स्वच्छ खालको एक खालको चाहिँ कसैको रगत नबगाई, कसैको ज्यान नलिई, कसैको चाहिँ के अरे विस्थापन नगरिकन राजनीति गरौँ भन्दा चाहिँ संसदीय पार्टीले एक खालको पसिना बगाएर, ढुङ्गा बोकाएर, बेल्चा हानेर विकास गर्न सकिन्छ भन्ने एउटा धार बनाएर अगाडि बढिरहँदा वैकल्पिक शक्तिको रूपमा उदाइरहँदाखेरि चाहिँ अहिले यहाँ प्रतिशोधको राजनीति गर्ने, छेक्ने होइन, त्यसलाई सिद्ध्याउने, कुनै व्यक्तिको चरित्र हत्या गरेर चाहिँ राजनीतिमा अगाडि बढ्न सकिन्छ भन्ने कुराहरूको पनि ढङढङ्गै अहिले पनि समाजमा देखिरहेको छ। त्यो ढङढङ्गै मेटिएको छैन, जुन चाहिँ 40-45 वर्षदेखि चलिरहेको नियम रितको रूपमा, राजनीतिक रूपमा लिइरहेको समाजले त्यसलाई पनि पूर्ण रूपले बिर्सन सकेको छैन। तर पनि नयाँ चेहराबाट हर्क साम्पाङले जुन खालको चाहिँ विकास गर्दाखेरि कसैको ज्यान नगई, कसैको रगत नबगी, कसैको चाहिँ भनौँ न केही क्षति नगरिकन पनि समाजको रूपान्तरण गर्न सकिन्छ, विकास गर्न सकिन्छ, अनेक किसिमको पूर्वाधारहरू बनाउन सकिन्छ भन्ने हिसाबले उहाँले त्यो चिराबाट आएर एक खालको अहिले नेपालमा भनौँ न, नेपालमै एउटा 30औँ 40औँ वर्षदेखि चाहिँ एउटा राजनीति गर्दै आएका सङ्गठन, संस्था, दलप्रति नै एक खालको चुनौती खडा गरेर आइरहँदाखेरि धरानमा अत्यन्त धेरै उत्साह पनि छ, जनताले साथ पनि दिनुभएको छ, आर्थिक, नैतिक, भौतिक रूपमा, शारीरिक रूपमा सहयोग पनि गर्नुभएको छ। त्यो हिसाबले गर्दा धरानको राजनीति एक खालको नेपालकै सन्दर्भमा एक खालको केन्द्रबिन्दुको रूपमा धरानमा के हुँदैछ, के गर्दैछ, के समस्या उठिरहेको छ, धरानको विषयमा के बोलिरहेछ आज सदनमा भन्ने कुरातिर चाहिँ आम नेपाली जनताहरू केन्द्रित छन्। त्यो चाहिँ गौरवको कुरा हो भन्ने लाग्छ।
अब पछिल्लो समयमा संसदीय पार्टीभित्र पनि केही आन्तरिक असन्तुष्टिको कुराहरू पनि आइरहेको छ, सामाजिक सञ्जालमा पनि हामी देख्न सक्छौँ। यो आन्तरिक असन्तुष्टिलाई व्यवस्थापन गर्नका लागि पार्टीभित्र, सङ्गठनभित्र के के तयारी हुँदैछ र के के छलफल हुँदैछ?
मान्यज्यूले भरपुर चाहिँ त्यो विषयमा उहाँले चेतना जगाइरहनु भएको छ, उहाँले खबरदारी भनिरहनु भएको छ, खबरदारी गरी पनि रहनु भएको छ उहाँले। र त्यो अत्यन्तै के अरे त्यसलाई चाहिँ सम्झाउन नसकिने, भूमिका खेल्न नसकिने व्यक्तिहरूलाई कारबाहीको दायरातिर पनि लगिरहनु भएको छ। त्यो भनेको अरूलाई खबरदारी गरे हो। हामी अन्य दल जस्तो होइन, अन्य दलले रगत बगायो होला, अन्य दलले ज्यान गुमायो होला, अन्य दलले युद्ध गरे होला, के के गरे होला, तर हामी त्यो गर्दैनौँ। हामी एउटा पोजिटिभ थिङ्स लिएर, पोजिटिभ भाइब्स लिएर हामी समाजमा उदाएका छौँ र पोजिटिभ भाइब्स नै दिएर हामीले एउटा वैकल्पिक शक्ति रूपमा उदाउनुपर्छ। त्यसो हुनाले हाम्रो पार्टीमा गुट उपगुट अनि अर्को खालको चाहिँ एक खालको चाहिँ हुन्छ नि, बिचबिचमा भित्रभित्र पनि एक खालको हुन्छ। तर यस्तो हो क्या, मान्छे धेरै मान्छेहरू आएको छन् नि त अन्य दलहरूबाट, धेरै मान्छे। जस्तो म एउटा खाडीमा माछा उघाउँदै गर्दाखेरि चाहिँ त्यहाँ माछा मात्रै पऱ्यो भन्ने कुरा आउँदैन, त्यहाँ अन्य चाहिँ के अरे भ्यागुताको बच्चाहरू परेको हुनसक्छ, अन्य चाहिँ किराहरू पनि जालमा परेर आउँछ। र यो संसदीय पार्टीमा पनि जस्तो माओवादीका सबै आएका छन्, सङ्घीय समाजवादीका सबै आएका छन् होइन, अनि मङ्गोलबाट सबै आएका छन्। ती सङ्गठनहरूबाट आउँदाखेरि सबै देशभक्त, राजभक्त, जनता पक्ष, जनताको लागि र देशको समृद्धिको लागि भनेर आउने मान्छे 99% होला, तर 1% त त्यहाँ कोही न कोही असन्तुष्टि, अतिवादी, अति रञ्जित गर्ने साथीहरू पनि आएका छन् नि त होइन। मान्यज्यूले बारम्बार भन्नुभयो, तपाईँहरू पदको लागि, तपाईँहरू चाहिँ कुनै पैसाको लागि, तपाईँहरू चाहिँ कुनै चाहिँ शक्ति आर्जनको लागि हो भने तपाईँहरू नआउनु भनेर भन्दा भन्दा पनि त्यहाँ आड लिएर आइरहेको हुँदाखेरि उहाँहरूले चाहिँ गुट उपगुट तयार गरेको छैन र, छ नि त। तर ती नयाँ आउने साथीहरूले आफूसँग प्रतिभा भए त ती नै एउटा सङ्गठन बनाएर एउटा वैकल्पिक शक्तिको रूपमा अगाडि बढ्थ्यो होला नि त। उहाँहरू अनेक गर्दा पनि नसकिसकेपछि चाहिँ होइन, अब यो हर्क साम्पाङले हिँडाएको बाटो पथ चाहिँ जनताले सबैले सहर्ष स्वीकार्यो। अब त्यहाँ हामी पनि गएर उहाँहरूलाई साथमा साथ दिउँ, हातमा हात मिलाउँ, हातेमालो गरौँ भन्ने हिसाबले उहाँहरू आउनु भएको छ। र केही केही कुराहरू बिचबिचमा असन्तुष्टि हुन्छ, के अरे विमतिहरू राख्छन्, त्यो कुराहरू हुनुपर्छ, हुन्छ भने तर त्यसले त्यस्तो ठुलो विशाल रूप लिन्छ र त्यसले चाहिँ पार्टीलाई क्षति पुग्छ भन्ने चाहिँ मलाई लाग्दैन। किनभने म पनि एउटा दलबाट आएको मान्छे हो होइन। मैले त्यो दल छोड्नुको कारणहरू, म यहाँ आउनुको कारणहरू थुप्रैचोटि मैले सामाजिक सञ्जालमा भनेको छु होइन। त्यसो हुनाले गर्दाखेरि सबैजना त्यो ठाउँमा पुग्दाखेरि अनेक लडाइँ, हन्डल, ठक्कर, राजनीति, मान्छेलाई पछारेर दाउपेच गरेर खर्च गरेर आएको छ नि त। ती मान्छेहरूलाई यहाँ मिल्न मिलाउन भर्खर आउँदैछन् साथीहरू, आफ्नो ग्राउन्ड मिलाउनु पनि पर्नेछ। त्यसो हुनाले दुई चारवटा कुरा निक्लिनु भनेको सामान्य कुरा हो, तर उहाँहरूले त्यो गर्नुहुन्न भन्ने लाग्छ मलाई, र गर्नु पनि हुँदैन। मान्यज्यूले जुन खालको खाइ नखाई पसिना बगाएर, रगतभन्दा पनि पसिना मिहिनेत बगाएर उहाँले आफ्नो अनुभव, आफ्नो विवेक होइन, चेतनालाई प्रयोग गरेर जुन खालको चाहिँ एउटा अहिले 40-50 वर्षदेखि चलाइरहेको संस्था सङ्गठनलाई चुनौती दिँदै 5-6 महिनाको दौरानमा एक खालको चाहिँ वैकल्पिक शक्तिको रूपमा चाहिँ जनताको मन जित्न सफल संसदीय पार्टीका अध्यक्ष हर्क साम्पाङज्यूले जुन पाइलाहरू चालेको छ, ती पाइलाहरू सामान्य व्यक्तिले गर्न सक्दैन। तपाईँ म जो कोहीले पनि गर्न सकिँदैन। उहाँसँग केही न केही छ, उहाँसँग केही न केही नभएको भएदेखि हामी सबै अनुकरण गर्ने थिएनौँ। र यो जुन चाहिँ उहाँले एक खालको मोटिभेट गरेर पूर्वको श्रमदातालाई पश्चिमको तुइन हटाउने कुरामा कुन लेभलमा मोटिभेट गरेर उहाँ त्यहाँ पुऱ्यायो होला, त्यहाँ जानलाई कति लालच भयो होला, तर त्यो त कठिन थियो, त्यहाँसम्म पुग्नै नसक्ने अवस्था बाटोहरू छ होइन। 4-4 दिन त यात्रा गर्नुपर्ने अवस्था ठाउँमा पनि गएर उहाँले चाहिँ त्यो बाटो के अरे तुइनलाई हटाएर झोलुङ्गे पुल बनाएर आउनु भनेको चाहिँ त्यति हायर लेभलको चाहिँ श्रमदातालाई कन्भिन्स गरेर उनीहरूलाई चाहिँ त्यहाँ पुर्याउनु भनेको त अरू जो कोही लिडरले गर्न सक्दैन भन्ने लाग्छ मलाई। पैसा दिएर पनि त्यहाँ जान सक्दैन मान्छे, तर उहाँहरू फकतमा आफ्नो खाएर होइन 85-85 दिन बसेर आउनु भनेको सानो कुरा हो। त्यस्तो कुराहरू चाहिँ असम्भव कुराहरू उहाँले सम्भव तुल्याउनु भएको छ, त्यसो हुनाले गर्दा राम्रो छ।
अब घर परिवारभित्र पनि केही असन्तुष्टि हुन्छ, घर परिवारभित्र छलफल हुन्छ, तर घर परिवारभित्र छलफल हुने कुरालाई एकैचोटि वरिपरिको छरछिमेकलाई सुनाउनु कतिको उचित हुन्छ, जो चाहिँ संसद पार्टीमा भइरहेछ, जुन आन्तरिक द्वन्द्वहरूले व्यवस्थापन गर्न भन्दा अगाडि नै सामाजिक सञ्जालमा यत्रतत्र हुन्छ, जो चाहिँ सामान्य कुरा हुन्छ।
यस्तो हुन्छ, यस्तो छ। अब यो घरभित्रको कुरा भन्दा पनि पार्टीभित्रको कुरामा असन्तुष्टिहरू आउँदै गर्छ, जसले अत्यन्त धेरै पार्टीलाई र सङ्गठनलाई क्षति पुग्छ भने त्यसलाई कारवाही गरेर जानुपर्छ। सुरुदेखि उहाँले त अझ आजभन्दा गुट उपगुट हुनु हुँदैन भनेको त उहाँले जब जब समायोजन भएर जब जब चाहिँ होइन हातेमालो कार्यक्रम हुँदै आयो त्यहाँदेखि उहाँले भनिरहनु भएको छ नि त। अनि त्यो हुँदा हुँदै पनि अब बिचमा चाहिँ उसलाई मन पराउने, त्यसलाई मन नपराउने, उसलाई मन पराउँछु, उसलाई समर्थन गर्छु भन्ने किसिमको भइसकेपछि उहाँलाई त्यो आभास भइसकेको छ कि गुट उपगुट भयो भने त्यत्रा 30-40 वर्षबाट चाहिँ शासन गर्दै आएको दल, नेपालकै ठुला दल, राष्ट्रिय दलहरूले टुक्रा टुक्रा भएर अस्तित्वविहीन भएर लास्टमा अर्को चिन्ह लिएर जानुपर्ने अवस्था हाम्रो आँखा अगाडि देख्दाखेरि उहाँले त्यो गुट उपगुटको कुरा गर्नै हुँदैन भन्ने कुरा हो। अर्को कुरा चाहिँ सामाजिक सञ्जालबाट गर्ने त यस्तो पनि हो क्या। अब हिजो जब जब सुरुमा चाहिँ पढे लेखेका थिएनन् त्यतिखेर चाहिँ घरमा गएर भेटेर होइन, पछाडि अलिक पढे लेखे भएपछि कपीमा डट पेनले लेखेर गोबरले टाँसेर प्रचार पनि गर्थे। अनि त्यस पछाडि हुँदै हुँदै गएपछि पर्चा बनाएर होइन चिन्ह सहितको चाहिँ मजाले गाडीमा गएर घोडामा गएर गर्न थाले। त्यस पश्चातको अब अहिले जब जब हर्क साम्पाङ उदयपछि हर्क साम्पाङ आइसकेपछि उहाँले सामाजिक सञ्जाललाई प्रयोग गरेर जुन खालको के अरे पद वितरण गर्ने कुरा, जुन खालको कारबाही गर्ने कुरा, जुन खालको चाहिँ खबरदारी गर्ने कुरा त सबै उहाँले सामाजिक सञ्जालबाट, श्रम पनि सामाजिक सञ्जालबाट नै उहाँले प्राय गरे। उहाँले व्यक्तिलाई भेटेर मोटिभेट गरेकै होइन, होइन। त्यसो हुँदाखेरि यो एउटा सामाजिक सञ्जालबाट गर्दाखेरि समयको बचत, खर्चको बचत पनि हुन्छ र अर्को कुरा चाहिँ अहिलेको समयको एउटा माग पनि हो भन्ने लाग्छ। त्यो तरिकाले उहाँले गरिरहनु भएको होला भन्ने लाग्छ। र यो पक्कै पनि हामीलाई सुरु सुरुमा बुझ्न गाह्रो हुन्छ, अवलम्बन गरेर गाह्रो हुन्छ, तर पछाडि उहाँले ब्रिफिङहरू गरेर उहाँले व्यावहारिक रूपमा सबै कुराहरू सार्वजनिक रूपमा बोल्न थाल्यो भने हो रहेछ, साँच्चै नै रहेछ भन्ने। माटो चिन्ह मलाई यो सूर्य रुख जस्तो पपुलर हुँदैन, यो माटो चिन्ह के लिएको जस्तो लाग्थ्यो क्या, अहिले त त्यतिकै पपुलर भयो। माटो पनि चिन्ह हुन्छ भन्थ्यो नि त मान्छेले, होइन, त्यो पपुलर भयो त। यो तरिकाले जाँदाखेरि चाहिँ मैले धेरै कुराहरू उहाँको विषयमा मैले उहाँले उठाएको एजेन्डा कुरा, उहाँको भर्सन, उहाँको स्टाटसहरूलाई अध्ययन गर्दा, मनन गर्दाखेरि चाहिँ उहाँले जे गर्नुहुन्छ त्यो हामी तत्काल त तुरुन्तै नबुझ्न सकौँला, तर पछाडि अर्थपूर्ण हुन्छ भन्ने चाहिँ मैले लागेको छ। त्यो हिसाबले गर्दा उहाँले गरिरहेको यो सामाजिक सञ्जाललाई प्रयोग गरेर, सामाजिक सञ्जाललाई प्रयोग गर्न नसकेको भए सायद हर्क साम्पाङले क्षेत्र नम्बर 1बाट जित्दैन पनि थियो होला भन्ने लाग्छ मलाई।
अब छोटो समयमा कुनै पनि सामाजिक हिंसा अथवा राजनीतिक त्यो द्वन्द्व नलिकन नै राष्ट्रिय पार्टी बन्न सफल भएको श्रमशक्ति पार्टी, जसमा आफ्नो पार्टी आधिकारिक भइसकेपछि यसको आफ्नै विधि विधानहरू हुन सक्ला, कसलाई नियुक्त गर्नुपर्ने, कसलाई कारवाही गर्नुपर्ने भन्ने कुराहरू होलान्।
हजुर, बन्न सफल।
तर पछिल्लो समयमा यो देखिएको कुरा भनेको कोही काहीँ श्रमदाताले पार्टीको विधि र विधान अनुसार निगरानी गर्नुपर्ने ठाउँमा एकैचोटि सामाजिक सञ्जालबाटै निगरानी गरिन्छ। पार्टीको विधि विधान आचार संहिता नभएको हो।
होइन, यस्तो विधि विधान सबै छ, एकदम मान्य हर्क साम्पाङज्यूले चाहिँ सूक्ष्म अध्ययन गर्छ जुनै पनि कुराको। तपाईँको यहाँ श्रममै हेर्नुहोस्, हर्क साम्पाङ यहाँ उभिरहेको हुन्छ, तर त्यो तलको डिलमा उभिएको मान्छेले के गरिरहेको छ त्यसको चाहिँ लेखाजोखा उहाँले राखिरहेको हुन्छ। यो चाहिँ एकदम कन्फर्म हो, किनभने उहाँले अरूले भनेको भरमा गर्नुहुन्न, अरू कुरा पनि सुन्नुहुन्न, आफूले आफूलाई नै सुन्ने हो उहाँले, होइन। त्यो हिसाबले गर्दाखेरि कारवाही गर्दाखेरि पूर्ण जवाबदेही, पूर्ण जिम्मेवारी, पूर्ण विधि र विधानमा टेकेर उहाँले गर्नुहुन्छ भन्ने कुरा मलाई लाग्छ। तर हामीलाई यसो हेर्दा चाहिँ होइन, सुन्ने बित्तिकै कारवाही गरिदिइहाल्यो, सुन्ने बित्तिकै यसो गरिदिइहाल्यो भन्ने कुरा छ, अनि सुन्ने बित्तिकै पदमा पनि लगिहाल्यो भन्ने कुरा लाग्छ। तर उहाँले निकै गहन चाहिँ त्यसको चाहिँ अध्ययन गरेर मात्रै गर्नुहुन्छ भन्ने कुरा पूर्ण विश्वास छ। उहाँले गरिरहेको कुराहरू अहिलेसम्म त्यति साह्रो अन्यलाई लाग्ला, तर मलाई चाहिँ त्यस्तो लागेको छैन।
यति सुन्दर कामहरू भइरहेको छ श्रमदानबाट र श्रमदाताहरू पनि यति सुन्दर उहाँको कामले चिनिएको श्रमशक्ति पार्टी, श्रमदानभित्र पनि केही विकृतिहरू छन् भन्ने कुराहरू छन्। यो यसले निर्मूल पार्नका लागि के के कुराहरू चाहिँ यहाँले गर्दै हुनुहुन्छ?
होइन, राम्रो कुरा यस्तो हुन्छ, राम्रो भएको ठाउँमा नराम्रो हुन्छ नै, नराम्रो भएको ठाउँमा राम्रो हुन्छ नै, तर त्यसमा धेर र थोर भन्नेमा डिपेन्ड हुन्छ। राम्रो पक्ष धेर छ भने त्यसलाई हामीले राम्रो भनेर जाने हो, नराम्रो पक्ष धेर छ भने त्यसलाई नराम्रो भनेर जाने कुरा हो। 100मा 100 त सबैले समर्थन गर्दै गर्दैन त्यो कुरामा। 100 100मा समर्थन गर्यो भने त 2/3 समर्थन गर्दा त अहिले राजसभा सरकारले कस्तो व्यवहार देखाइरहेछ भने त्यहाँ 100मा 100 समर्थन गर्नु भने के हुन्थ्यो होला? कसैले रोक्न सक्ने हुन्थ्यो? ब्रेक लाउन सक्ने हुन्थ्यो? हुँदैन। त्यसैले यहाँ आलोचना हुन्छ भने त्यो सच्चिनको लागि हुन्छ, विरोध हुन्छ भने त उसलाई चाहिँ सफल पार्नको लागि हुन्छ क्या।
सचिन,
त्यसो हुनाले गर्दा कतिपय सङ्गठनमा, कतिपय पार्टीमा सबै राम्रो छ, संसदीय पार्टीमा पनि सबै राम्रो छ भन्ने कुरा पनि रहँदैन र सबै नराम्रो छ भन्ने कुरा पनि रहँदैन। तर लिडरले के सोध्छ, के गर्छ र लिडरको के हो भविष्यको के अरे रोल मोडलको रूपमा रोड म्याप चाहिँ के हो भन्ने कुरा चाहिँ हामीले देख्नु जरुरी छ। त अहिलेसम्मको श्रद्धेय अध्यक्षज्यूले जुन खालको रोड म्यापहरू देखाइरहनु भएको छ, हर्क पथ देखाइरहनु भएको छ, त्यसले चाहिँ अधिकांश नेपाली जनताको मन जितेको छ। त्यसले गर्दाखेरि हामी सबैजना एक ठाउँमा छौँ भन्ने लाग्छ।
अब यहाँले धरान वार्ड नम्बर 4बाट जननिर्वाचित भइसकेपछि यहाँको कार्यकाल नसकिँदै यहाँले राजीनामा दिएर संसद पार्टीमा आउनुभएको छ। अहिले कार्यवाहकले चलाउँदै हुनुहुन्छ, अहिले कार्यवाहक हुनुहुन्छ, जो चाहिँ एउटा बेग्लै पार्टीबाट लिड गरिरहनु भएको अवस्था छ। र सङ्गठनमा अहिले जसरी स्थानीय चुनाव आउँदै गरिरहँदाखेरि 4 नम्बरमा के आन्तरिक कुराहरू द्वन्द्वहरू छन् भन्ने कुरा छ, यसले कसरी हेर्नुभएको छ?
छैन, लोकतन्त्र हो, प्रतिस्पर्धा हुन्छ, सकारात्मक प्रतिस्पर्धा हो।
अब त्यहाँ वडा अध्यक्ष एउटा मात्रै हुने हो, दुईवटा हुन पाएन। अब त्यसमध्येमा को जाने, कसलाई कसलाई गरेर जान्छ भन्ने कुरा रहन्छ। र धनबहादुर राई फेरि अहिले फल्नालाई यो दिनुपर्छ, फल्नालाई यो पाउनुपर्छ भन्ने हैसियतमा पुगेको पनि छैन। म आफै एउटा आकाङ्क्षी भएकोले गर्दाखेरि अब मान्यज्यूले उहाँ चाहना राख्नेहरू आउँछन्, मान्यज्यूले कसलाई दिन्छ त्यसलाई सहर्ष स्वीकारेर हामी अगाडि बढ्नुपर्छ। यो 4 नम्बरको मात्रै हकमा होइन, समग्र विषय एउटा वार्डको हकमा हामी
तर विशेष गरी अहिले 4 नम्बरमा अलिकति व्यापक रूपमा यसको चर्चा परिचर्चा भइरहेको छ। जो चाहिँ अहिलेको कार्यवाहकले कुनै पनि आधिकारिक रूपमा आफ्नो सङ्गठन पार्टी छोडेको अवस्था छैन, तैपनि आकाङ्क्षिक रूपमा आउँदैछ। त्यस कारणले पुरानो श्रमदाताहरू अभियन्ताहरूले गरेको कामको योगदानको अवमूल्याङ्कन भयो भन्ने कुराहरू छ।
होइन, त्यो यस्तो छ। अब त्यसो हेरी त अब अहिले 2मा, 7मा, 9मा, 12मा होइन, त्यहाँ हामीले पार्टी विस्तार गर्नै सकेका छैनौँ। अब त्यहाँको मान्छे चाहिँ पार्टीमा आएको छैन अनि त्यहाँको चाहिँ सङ्गठन नउठाउने भन्ने होइन नि त। पार्टीले त 20वटा वार्डबाट जनप्रतिनिधि उठाउँछ। अब अन्तिममा त भएन भने ती 2मा पनि 7मा 9मा 12मा त ती पुरानै दलका साथीहरूलाई पनि इच्छा भयो भने त लु तपाईँहरू त उठिदिनुपर्छ भनेर संसदीय पार्टीको झन्डा अथवा समर्थन गराएर उठाउनु पर्ने स्थिति हुन्छ,
भनेपछि कुनै अन्य दलको पार्टीले पनि,
उठाउनु पर्ने स्थिति हुन्छ, किनभने त्यहाँ सङ्गठनै छैन क्या। अब त्यसमा मान्यज्यूले के सोचिरहनु भएको छ आफ्नो ठाउँमा छ। मैले हेर्दाखेरि 2मा हामीले पार्टी विस्तार गर्न सकेको छैन, 9मा गर्न सकेको छैन, 12मा गर्न सकेको छैनौँ होइन। हामीले चाहिँ गर्नु 7मा पनि गर्न सकिरहेको अवस्था छैन होइन। त्यसो हुनाले त्यहाँ कसरी जाने रणनीति आफ्नो होला त्यहाँ विषयमा। अब 4मा त प्रतिस्पर्धी छ, त्यति मध्येमा 2टामा एउटाले पाउने कुरा हो। अब त्यहाँ चाहिँ फल्नालाई भनेर मेरो के अरे ऊ पनि हुँदैन, रहँदैन। अब मैले भन्दाखेरि हुने पनि होइन, मान्यज्यूले त्यहाँ भन्ने कुरा हुन्छ। अब 2-3 जना होला त्यहाँ हुँदाखेरि अब त्यसमध्येको एकजना हुने। 17मा पनि त्यस्तै भइरहेछ, 11मा त्यस्तै, 11मा ल क्लियर छ होइन, 15मा त्यस्तै भइरहेछ, 5मा त्यस्तै भइरहेछ। अनेक किसिमको त्यो चाहिँ एउटा हो, त्यसलाई चाहिँ लिडरले मिलाएर अभिभावकले मिलाएर जाने कुरा। त्यसमा चाहिँ फेरि अन्य श्रमदाताहरूले चाहिँ स्वीकारेर जाने अवस्था हुन्छ। एक दुई दिन चित्त नपर्ला, एक दुई दिन मन नपर्ला, एक दुई दिन बुद्धि के अरे हाम्रो चाहिँ मन नमिल्ला, तर त्यहाँ अन्तिममा विकल्प त मिल्नुभन्दा अर्को विकल्प छैन, मिल्यो भने
तर पनि यो हिसाबले हेर्दाखेरि त जुन चाहिँ श्रमदाताहरूले गरेको योगदानको अवमूल्याङ्कन हुँदैछ भन्ने कुरा छ, जुन चाहिँ अहिले आकाङ्क्षीको रूपमा चाहिँ संसदीय पार्टी बाहेक अन्य पार्टीले दाबी गरिरहेको अवस्था छ।
होइन। अब उहाँहरू आएर पहिला त समर्थन गर्नु पर्यो होला, समर्थन नगरी त उहाँले पाउने कुरो आउँदैन। बाहिर बसेर म गर्छु भनेर हुन्छ, कतिपय मान्छेले मङ्सिर पुसदेखि हामी पार्टी छोड्दैछौँ भनेर हुन्छ। त्यतिखेर त निर्वाचन आयोग त तय भइसकेको हुन्छ, मिति तोकिसकेको हुन्छ। त्यतिखेर त हामी भोट त आधाउधी मागिसकेका हुन्छौँ होइन। त्यसो हुनाले गर्दा समयअनुसार मान्यज्यूले सबै चाहिँ त्यो अध्ययन गरेको छ, मान्यज्यू मार्फत नै निर्णय हुने कुरा पनि हो। अब एकजना मात्रै हुँदा जस्तो 11मा चाहिँ अहिले पूर्ण समर्थन भएर गएको छ, जस्तो वडा अध्यक्ष क्लस्टर वाइजको वडा सदस्यहरू आइसकेको छ, पहिलो 11 नम्बर वार्ड भयो। अब 19मा पनि सम्भावना प्रबल छ, छिटो हुने खालको छ। अरू अन्य 2जना 3जना हुने आकाङ्क्षीहरूमा त फिल्टर भएर जाने कुरा हुन्छ। फिल्टर गर्दाखेरि त ऊ पनि पर्न सक्छ, उहाँ पनि पर्न सक्छ, जो पनि पर्न सक्छ, तर जित्ने गरी जानु पर्यो। कसलाई उठाउँदा चाहिँ जनताले जिताउँछ त्यो हिसाबले जानु पर्यो। एउटा वार्ड बिग्रिनु भनेको मेयर उपमेयर पनि बिग्रिनु हो र माथिको प्रदेशको पनि बिग्रिनु हो। हाम्रो मुख्य उद्देश्य त हामी त दुई तिहाईको बहुमतका साथ प्रदेशमा चाहिँ हामीले कार्य के अरे मुख्यमन्त्री बनाउने हाम्रो उद्देश्य हो नि त। त्यो उद्देश्य पुरा गर्ने गरी जाँदाखेरि कसलाई लान सकिन्छ त्यो अनुसारले हाम्रो अध्यक्षज्यूले त्यो पाइला चाल्नुहुन्छ भन्ने कुरो पूर्ण विश्वास छ मेरो।
अब सोझो कुरा गर्दाखेरि कान्छा राईले जुन गरेको योगदान 4 नम्बरमा, जो चाहिँ संसदीय पार्टीको 4 नम्बर अध्यक्ष पनि हुनुहुन्छ पार्टीबाट, उहाँको योगदानले कसरी हेर्नु भएको छ?
होइन, उहाँले गरिरहनु भएको छ, उहाँको योगदान त पूर्ण छ नि, गर्नु भएको छ त, हामीले नगरेको भन्ने कुरो पनि हुँदैन होइन। उहाँको अब अहिले चाहिँ के पनि भनिरहेको छ मान्यज्यूले, 20वटा वार्डको चाहिँ पार्टी अध्यक्षहरूको एक्टिभिटिज मैले हेर्नुपर्ने छ, सामाजिक सञ्जालमा के के काम गरिरहेको छ म हेर्दैछु। अब हामीले त त्यो हेरेको छैन भन्यौँ, हामी त यहाँ त यस्तो प्रविधि पनि छ कि मान्यज्यू हुँदाखेरि सबै उठेर आउने, भेला हुने, उफ्रिने होइन, सामाजिक सञ्जालमा आउने। मान्यज्यू नभएपछि मान्छे खोजी हिँड्नुपर्ने स्थिति छ नि, त्यो त निहालेको छ नि उहाँले। अब मलाई हरेक पार्टी अध्यक्षको एक्टिभिटी चाहियो भन्नुभएको छ उहाँले। अब यति भएपछि उहाँले बुझ्नु पर्यो, घरमा बस्छु, मान्यज्यू आउँदाखेरि अगाडि गएर उफ्रिन्छु उभिन्छु अनि म गरिहाल्छु भन्ने भयो भने चाहिँ त्यो उहाँहरूले सोचेको नहुन सक्छ क्या। त्यसो हुनाले एक्टिभिटिज देखाउनुपर्छ। मैले कान्छामान राईलाई पनि भनेको छु, तपाईँले एक्टिभिटिज देखाउन सुरु गर्नुहोस्, तपाईँ एकदमै एक्टिभली लाग्नुहोस्। पार्टी अध्यक्ष भइसकेपछि टोल कमिटी गठनहरू होला, विस्तारहरू होला होइन, त्यसमा हाम्रो सहयोग कहाँ चाहिन्छ म पनि जान्छु होइन, त्यो हिसाबले भनेर उहाँले एक्टिभिटिजहरू देखाइरहनु भएको छ। अब जसले काम गर्छ, जसले श्रम गर्छ, यो पार्टीमा सुट टाई आइरन लगाएर यहाँ बुट बजारेर काम छैन, यहाँ त कामै गर्नुपर्छ। जनताले पनि त्यही चाहेको छ, लिडरले पनि त्यही चाहेको छ भनेपछि त जसले श्रम गर्छ उसैको भन्ने लाग्छ मलाई।
पार्टीको साङ्गठनिक स्वरूप एकातिर छ, तर कार्यदिशा भनेको विशेष गरी श्रमदानको जगमा टेकेर अगाडि बढेको संसदीय पार्टी।
हो, पार्टीले
अब पछिल्लो जुन गुट उपगुटमा रहने व्यक्तिहरू चाहिँ कस्ता छन्? श्रमदाताहरू हुन् कि पदको लोभीहरू हुन्?
श्रमदाता पनि छन्, होइन यसो छ, होइन श्रमदाता पनि छन्। अब उहाँले चाहिँ अब मैले पाउनु पर्थ्यो भन्ने कुराहरूमा अलिकति उहाँहरूलाई मनमा लागेको होइन, मेरो योगदानको मूल्याङ्कन भएन भन्नेहरू होला।
भनेपछि पदको लोभी।
तर पछि चुनावको दौरानमा उहाँहरू सबैजना एक खालको सहमति हुनुहुन्छ। अर्को विकल्प पनि छैन मैले देखेको क्या। जस्तो यहाँबाट म यो गर्दिनँ छोडेर जान्छु उता भने रासोपामा गयो भने सुकुम्बासी घर भत्काउने संस्था के अरे पार्टीलाई समर्थन गरिरहँदा आफ्नै घर भत्कियो भने कसले जिम्मा लिने? उसले त सक्दैन। अनि यसो हेर्छु मैले विकल्प देख्दिनँ। अब स्वतन्त्रमा जाउँ भने त्यस्तो स्वतन्त्रले धरानमा अब परिवर्तन ल्याउँछ भन्ने लाग्दैन। अब स्वतन्त्र भनौँ साथीहरूले के भन्छ, मैले फल्नालाई श्रम गर्न सिकाएको, काम गर्न सिकाएको, यो सबै गरेर मै हो ग्रान्ड डिजाइन भन्ने खालको स्थितिमा रहँदाखेरि अर्काको इन्टरफेयर गरेर मात्रै चाहिँ राजनीति हुन्छ जस्तो लाग्दैन मलाई। आफूसँग आफूले फिडब्याक जनतालाई दिनै पर्छ। अहिले मान्छेले चाहिँ भाषण होइन, भ्रम होइन, मान्छेले काम हेर्छ, फिडब्याक हेर्छ, विकास हेर्छ, उसको मौलिकता के हो भन्ने हेर्छ होइन, भिन्न ढङ्गले आउन सक्नुपर्छ। त्यसो हुनाले पछि आउला संसदीय पार्टीको केही वर्ष बितिसकेपछि यो संसदीय पार्टीलाई कमी कमजोरीलाई सच्याउँदै है यसो गर्छ उसले, हामी यसो गर्छौँ भनेर आउला, आउन सक्ला, तर समय लाग्छ क्या। त्यसो हुनाले अब हामीलाई साथीहरूलाई मैले चाहिँ सम्पूर्ण साथीहरूलाई चाहिँ एकजुट एकगुट भएर जानु पनि पर्छ। मान्यज्यूको भनाइ पनि त्यही हो। हामी हिजो यत्रो ग्रास लेभलमा दुःख गरेर यहाँ आइपुगेका छौँ होइन, पसिना बगाएर रगत बगाएर यहाँसम्म आएका छौँ भने अब यहाँ आएर अब पाकेको धान काटेर खाने बेलामा घुर्काएर भोकै बस्नुभन्दा पाकेको धानलाई गोडमेल गरौँ, सबैले गरौँ, समय प्रतीक्षा गरौँ, आफ्नो प्रतिभा प्रदर्शन गर्दै जाउँ। प्रतिस्पर्धामा अब भनेको चाहिँ फेरि सामान्य हुँदैन संसदीय पार्टीमा, यो आउने पछाडि चाहिँ एकदमै सङ्घर्ष हुन्छ। जसरी एमालेमा चाहिँ हामीले केन्द्रीय सदस्य लिनु, क्रियाशील सदस्य लिनु होइन, साधारण सदस्य लिनुमा जुन खालको चाहिँ प्रतिस्पर्धा हुन्छ त्यो खालको प्रतिस्पर्धा एकदमै खतरा हुन्छ। त्यसो हुनाले यो अहिले पो पहिलो समय छ र फल्ना बस ढिस्का बस भनिरहेको अवस्था छ, भोलि त परीक्षा हुन्छ। अहिले नै मानिसहरूले भन्दै हुनुहुन्छ कि हाम्रो धरती हाम्रो आकाश गीत गाउन नसक्ने र श्रममा नआउने मान्छे र श्रमदाता भन्न नसक्ने मान्छे र भन्न नरुचाउने मान्छेहरू श्रमदाता होइन, होइन। अनि त्यसो हुनाले त्यो त त्यो हेर्दा सामान्य छ, तर त्यसको चाहिँ गहन, त्यसको चाहिँ त्यो चाहिँ जिम्मेवारी हो। अनि जिम्मेवारीलाई के पनि भन्दैन, जिम्मेवारीले तपाईँले बोझ सम्झेन, जिम्मेवारीलाई गहना सम्झेर अगाडि बढ्नुपर्छ भनिरहनु भएको छ क्या। जिम्मेवारीलाई बोझ सम्झ्यो भने त म गर्न सक्दिनँ, मलाई थुपारी, म चाहिँ यस्तो, म मान्छे भनेर भन्छ होला। गहना सम्झ्यो भने त मैले लगाएको छु, हिँडेको छु, मेरो चाहिँ इज्जत बढेको छ भन्ने हिसाबले अगाडि बढ्ने कुरा हो नि। अनि त्यसो हुनाले गर्दा मान्यज्यूले जे जे कुराहरू स्टाटसमा लेख्नुहुन्छ, जे जे कुराहरू खबरदारी गर्नुहुन्छ, जे जे कुराहरू चाहिँ एक खालको चाहिँ उहाँले होसियारी रहनुहोस् भनेर भन्नुभएको छ, त्यो चाहिँ यथार्थ हो। त्यो कुरामा हामी सबैजना अगुवा श्रमदाताहरूले, सम्पूर्ण श्रमदाताहरूले अनुनय अनुकरण गर्नुपर्छ भन्ने जरुरी लाग्छ मलाई। हस्, धन्यवाद।
हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.